सँगै मसँग गाडीमा, भोलि त म गइहाल्छु खाडीमा, रुन्छौ त्यतिकै।
र हाम्रो यहाँ सन्तोष सर हुन्छ, सरलाई यतापट्टि राखेँ मैले, बिनोद भाइलाई बिचमा।
हस्।
ल नमस्कार दुवैजनालाई।
नमस्ते नमस्ते।
नमस्ते।
योभन्दा अगाडि चाहिँ मैले बिनोद भाइ काठमाडौँ आएको जानकारी सहितको भिडियो बनाइसकेको थिएँ। सन्तोष सर अलि छेकिनु भयो कि अलि ओर आउनुहोस् त, होइन अलिक भाइ अलिकति ओर आउनु त।
हस् हस्
ल अलि।
हस्, ठिक छ।
काठमाडौँ आएको र भाइलाई अफिसियल गीतको अफर आएको कुराको जानकारी सहित मैले भिडियो बनाएको थिएँ।
हजुर,
पहिलो अफिसियल गीतको अफर चाहिँ स्पेसल्ली हाम्रो सन्तोष सरले, सन्तोष सुवेदी सरले अफर गर्नुभएको छ।
सन्तोष सुवेदी। हजुर
उहाँ चाहिँ एकदम पुरानो सर्जक पनि हुनुहुन्छ र उहाँकै सिर्जनामा भाइले भर्खरै रेकर्ड सक्नुभयो।
हजुर, हो,
सुरुमा हजुरतिरैबाट जान्छु। बिनोद भाइको स्वर सुन्नुभएको थियो?
हस्। हजुर, हजुरले नै चितवनमा गएर भाइको चाहिँ त्यो स्वरलाई चाहिँ हजुरको उसमा हाल्नुभएको रहेछ युट्युबतिर, र प्लस मैले टिकटकमा हेर्दै जाँदा भाइको आवाज चाहिँ मलाई अचम्मै मन पर्यो, एकदमै मन पर्यो र मनमा लागेर यतिको प्रतिभाले चाहिँ एउटा ठाउँ पाउनुपर्छ भन्ने मेरो मनमा लाग्यो।
हजुर हजुर
र हामी अब पुरानो सर्जक प्लस हुन्छ, म त्यस्तो विधि चलेको सर्जक त होइन, तर पनि एउटा फुल्न लागेको कोपिलालाई फुलाउने तपाईँ हाम्रो जिम्मा जस्तो लागेर नै भाइलाई चाहिँ मैले यो गीतमा चाहिँ एउटा मौका दिने प्रयास गरेको छु।
हजुर हजुर हजुर। भर्खरै रेकर्ड पनि सकियो, कस्तो गाउनुभयो?
हजुर,
एउटा सर्जकको नजरले कस्तो गाउनुभयो बिनोद भाइले?
भाइले अत्यन्तै मिठो, मैले सोचेँ भन्दा पनि राम्रो गाउनुभयो। भाइलाई एकदमै बेस्ट अफ लक छ मेरो तर्फबाट।
हजुर
र आगामी दिनहरूमा पनि मैले जस्तै अरू जति पनि सर्जकहरूले गायकहरूले हेर्नुभएको छ, भाइलाई चाहिँ यस्तो राम्रो प्रतिभालाई चाहिँ मौका दिनु होला पनि भन्न चाहन्छु मेरो तर्फबाट। र यो गीत चाहिँ मेरो भाइको लागि नै स्पेसल्ली बनाएको हो, किनभने भाइको जब मैले त्यो टिकटकमा भाइको आवाज सुनेँ, आवाज देखेँ, यो भाइलाई चाहिँ यस्तो गीत सुट हुन्छ जस्तो लागेर मेरो मनमा लागेर नै भाइको लागि चाहिँ स्पेसल मैले बनाएको यो गीत।
हजुर,
भाइको अग्रिम पछिल्लो शुभकामना भन्न चाहन्छु।
सफलताको शुभकामना। अहिले हामी ललितपुरको हुरी स्टुडियोमा छौँ, जहाँ चाहिँ आज गीत रेकर्ड भएको छ भाइको स्वरमा र अत्यन्तै चर्चित गायिका जो एकदमै कोकिल कण्ठकी धनी हुनुहुन्छ पूर्णकला विशीको स्वरमा रहेको गीत एकदमै छिटै आउँदैछ। सन्तोष
SS Rodighar YouTube channel मार्फत।
SS Rodighar YouTube channel मार्फत आउँदैछ उहाँको सिर्जनामा। त्यही गीतबाट सुरु गरौँ है, सुनौ है अब एउटा।
हस्, हुन्छ।
ल बिनोद भाइ सुनौ त,
के छ, म एडिट गर्न मिल्दैन होइन, स्टप गर्नु त त्यो हुन्छ।
एकचोटि स्टप गरेर प्ले गरिदिनु ल। यो यता छाया आँखा उहाँको
आज कुन कुन कुन
आज सँगै सानो सानो गाडीमा
छाया है, स्याडो है, सुरुबाट त्यो स्याडो आयो कि जस्तो फिल भयो मलाई।
आजसँगै अर्को एउटा थियो नि, एउटा त्यो एउटा
तिम्रो मनपर्ने शब्द कुन हो?
एउटा थियो नि, त्यो शब्द सुरुमै दामी हुन्छ कि त्यो।
तिम्रो कुन लाग्छ मिल्दैन?
धेरै छन् यहाँ परदेशमा जाने गरिबीको वास्तविक कहानी।
नेपालीको वास्तविक कहानी
ए नेपाल
एक
रुन्छु
बेला बेलामा मुभ गर्दै देखाउँ।
धेरै छन् यहाँ, धेरै छन् यहाँ परदेशमा। अनि म ट्राई गरेको जा
धेरै धेरै छन् यहाँ भनेर ल।
धेरै छन् यहाँ, ठिक छ
जाऊ जाऊ,
ल। धेरै छन् यहाँ परदेशमा जाने नेपालीको वास्तविक।
फेरि फेरि गर, फेरि ल।
ल ठिक छ। धेरै छन् यहाँ परदेशमा जाने नेपालीको वास्तविक कहानी, रुन्छौ त्यतिकै किन रुन्छौ त्यतिकै, बाँचे भेट भइहाल्छ मरे यतिकै, किन रुन्छौ त्यतिकै, बाँचे भेट भइहाल्छ मरे यतिकै।
यो त र भोकल हो होइन, अब भाइले यहीँ प्र्याक्टिस पनि गरेर गाउनुभएको छ।
हजुर।
अब यो फाइनल आउँदाखेरि अत्यन्तै मिठो आउँछ, एकदमै आशा गरौँ हुरी स्टुडियोले पक्कै पनि राम्रो गीत बाहिर लिएर आउनुहुनेछ प्रोडक्ट।
हो, एकदमै।
तपाईँले चाहिँ बिनोद भाइलाई हेरेर यो गीत बनाउनु भएको कि तपाईँले गीत बनाएपछि चाहिँ बिनोद भाइको आवाजलाई चाहिँ ठिक हुन्छ यस्तो गीत भन्ने लागेर हो?
होइन, म विगत करिब 2 दशकदेखि म गीत सङ्गीतमै छु।
हजुर
नेपाली गीत सङ्गीतमा मैले वर्षको एउटा दुईवटा भने पनि अफिसियल गीत गरेकै छु।
हजुर
र मैले 64-65 सालमा मैले वर्षको 4-5वटा गीत पनि थिएँ मेरो लय शब्द।
ओके
प्रायः मेरो चाहिँ यसभन्दा पहिला अन्तिम घडीमा, हे भगवान पशुपतिनाथ, एक्लो हुन देऊ, माया लाउने भनी लगायत साउदी कतार जस्ता धेरै धेरैभन्दा धेरै दर्जनौँ गीतहरू छन्।
हजुर हजुर हजुर
विभिन्न कलाकारको आवाजमा भागीरथ चलाउने, आशा बेसी, लक्ष्मी खड्का, अर्जुन सापकोटा, आदरणीय दाई राजु परियार, खुमन अधिकारी, विष्णु माझी लगायत सम्पूर्ण धेरैभन्दा धेरै कलाकारहरूबाट देवी घरतीबाट चाहिँ मैले चाहिँ गीत गराएको छु।
हजुर ए हजुर हजुर। ए हजुर।
र यो भाइको चाहिँ आवाज अचम्मै मन पऱ्यो, अत्यन्तै मन परेर जब मैले भाइलाई चाहिँ टिकटक लाइभमा देखेँ, यो भाइलाई चाहिँ यतिको गीत चाहिँ यो भाइलाई चाहिँ म्याच हुन्छ र यो भाइले चाहिँ गीत गाउन सक्छ है भनेर चाहिँ मैले चाहिँ उतिखेरै बनाएको हो मैले 2 दिन लगाएर।
भन्ने भएर।
र मैले भाइ मैले तिम्रो लागि चाहिँ गीत बनाएको छु भनेर चाहिँ भाइलाई मैले जानकारी गराएको हो।
हजुर।
र हजुरहरूकै तपाईँको जुन लाइभ हेरेँ मैले, त्यो देखेपछि यतिको भाइलाई चाहिँ मैले गीत बनाउँछु भनेर भाइकै लागि स्पेसल यो भाइलाई चाहिँ मैले चाहिँ गीतमा चाहिँ इन्ट्री गराउँछु, मैले चाहिँ चान्स दिन्छु, मौका दिन्छु, सुरुवात गराउँछु भनेर नै भाइलाई चाहिँ मैले चाहिँ बनाएको स्पेसल गीत।
ओके। हजुर। सुरुवात गराउँछु। हजुर।